काठमाडौँ महानगरपालिका वडा नम्बर 28 मा सामुदायिक फिटनेस सेन्टरको उद्घाटन गरिएको छ। सामुदायिक सेवा केन्द्रको सक्रियतामा खोलिएको सो सेन्टरको महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शुक्रबार औपचारिक उद्घाटन गर्नुभयो। सेन्टर उद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले फिटनेस सेन्टरले स्वस्थ समाज निर्माणमा भूमिका खेल्ने साथै आवश्यक परेमा महानगर पनि सहकार्यका लागि तयार रहेको बताउनुभयो। महानगरले भौतिक विकासलाई प्राथमिकतामा राखे पनि खेलकुद लगायतका अन्य क्षेत्रलाई पनि समेट्ने उहाँको भनाइ थियो।
स्वास्थ्य ठुलो कि धन ठुलो भन्दाखेरि स्वास्थ्य रहेन भने धनले के पनि गर्दैन। अर्थात् कहिलेकाहीँ हामी चाहिँ नि आफ्नो शरीरलाई तन्दुरुस्त राख्न सकेनौँ भने हामीले कमाएको पैसा अथवा जोडजान गरेको थोरै पैसा पनि उपचारमा सबै खर्च हुन्छ। त्यसकारण हामीले समयमा नै सचेत भएर स्वस्थ रहने किसिमको उपाय अपनाउनु पर्छ भनेर लागिरहेका छौँ।
कार्यक्रममा सम्बोधनकै क्रममा प्रमुख शाक्यले नागरिक मात्र स्वस्थ नभई वरपरको वातावरण पनि स्वच्छ र सफा हुनुपर्ने बताउनुभयो। महानगरले गर्दै आएको सफाई अभियानमा महानगरवासीको पनि साथ र सहयोग रहनुपर्ने उहाँको भनाइ थियो।
हामी स्वस्थ रहनलाई सहर सुन्दर पनि हुनुपर्छ। सहर सुन्दर भयो भने मात्र, अर्थात् धुलोमुक्त भयो भने, प्रदूषणमुक्त भयो भने मात्र हामी स्वस्थ रहन सक्छौँ। प्रदूषित सहर, धुलोले हामीलाई स्वास्थ्य बिगार्छ। त्यसतर्फ हामी सचेत भइरहेका छौँ। सहरलाई सुन्दर बनाउनको लागि हामीले अभियान पनि थालेका छौँ। तर अभियान थाल्यो, तर अभियानले जुन सार्थकता हामीले पाउने अपेक्षा गरेका थियौँ, अहिले पनि त्यो बिन्दुमा हामी पुग्न सकेका छैनौँ। निरन्तर रूपमा हामी क्रियाशील छौँ। त्यसमा स्थानीय जनसहभागिताको पनि अपेक्षा थियो, धेरैको सहयोग पनि प्राप्त गर्यौँ। तैपनि हामीले जस्तो चाहेका थियौँ त्यस्तो बनाउन सकिएको छैन।
कार्यक्रममा फिटनेस सेन्टरका संयोजक मधुसूदन तण्डुकारले सेन्टरले सामुदायिक सेवा केन्द्रका उद्देश्यहरू पूरा गर्न सहयोग मिल्ने बताउनुभयो। केन्द्रका विभिन्न उद्देश्यमध्ये व्यक्तिको शारीरिक तथा मानसिक स्वास्थ्यमा सहयोग पुर्याउने पनि एक रहेकोले यसले मद्दत पुर्याउने उहाँको भनाइ थियो।
समाजमा युवाहरूलाई पनि शारीरिक रूपमा, मानसिक रूपमा बलियो बनाउने, स्वस्थ बनाउने सामुदायिक सेवा केन्द्रको एउटा जिम्मेवारी हो। त्यो अन्तर्गत रहेर हामीले एउटा पहल गरेका छौँ।
उद्घाटन कार्यक्रममा वडा नम्बर 28 का वडा अध्यक्ष भाइराम खड्गी, वडा सचिव सुशील कुँवर, वडा सदस्यहरू, सुरक्षा निकायका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। सेन्टर वडा कार्यालय भवनसँगै सञ्चालित छ। सेन्टरमा मासिक 800 रुपैयाँ शुल्कमा एरोबिक्स, योग, व्यायाम लगायतका अभ्यासहरू गराइने बताइएको छ।